काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नै सचिवालय सदस्यहरू मार्फत राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उज्यालो नेपाल पार्टी खोल्ने तयारी गरेका ऊर्जा मन्त्री कुलमान घिसिङसँग कुरा नमिलेपछि मेयर बालेनको सचिवालयकै एक सदस्यको संयोजकत्वमा पार्टी दर्ता गर्ने तयारी भएको बुझिएको छ। मेयर बालेन निकट एक सदस्यले भने कुलमान घिसिङबाट पार्टीमा आउनु भनेर पटक पटक हाम्रो साथीलाई नागरिकता लगायत कागजात माग गरिएको थियो, तर कोही पनि गएनन्। उनका अनुसार मेयर बालेन पनि आफूहरूबाट कसैलाई कुलमानको टिम पठाउनुपर्छ भन्नेमा थिए। घिसिङको पार्टी खोल्ने गरेको समझदारीमै प्रश्न उठेपछि हाम्रो टोली फर्केको हो, उनले भने। ती सदस्यका अनुसार कुलमानले पार्टीको नाम र अन्य केही विषयमा लचिलो हुने भने पनि अन्तिममा एकल निर्णय गरेका थिए। त्यसपछि आफूहरूको टिम ब्याक भएको उनले खुलाए। अब बालेनको नेतृत्वमा देश विकास पार्टी नामक नयाँ दल दर्ता हुने प्रक्रियामा रहेको स्रोत दावी गर्छ। उक्त पार्टी सुदीप ढकालको संयोजकत्वमा दर्ता हुने तयारीमा छ भने चुनाव चिन्ह लौरो प्रस्ताव गरिएको छ। यद्यपि यो चुनाव चिन्ह अहिले हामी नेपाली पार्टीसँग छ। प्रत्येक घण्टा सिनारियो परिवर्तन भइरहेको छ। साँझसम्म केही ठोस कुरा आउला। तयारी चाहिँ तीव्र नै छ। महानगरकै अर्का सचिवालयका सदस्यले पनि खुलाए। उक्त पार्टीका संयोजक बन्ने भनिएका बालेन सचिवालयका सदस्य ढकालले भने अहिलेसम्म यसबारे कुनै औपचारिक निर्णय भइ नसकेको बताएका छन्। औपचारिक निर्णय केही भएको छैन। राजनैतिक गतिविधिमा संलग्न हुने सम्भावना त खुला नै छ नि, उनले भने। नेपाली कांग्रेसमा अहिले महाधिवेशन कहिले गर्ने भन्नेमा बहस चलिरहेको छ। फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। कांग्रेस एउटा पक्ष चुनाव अघि नै महाधिवेशन गर्नुपर्छ भनिरहेको छ भने अर्को पक्ष चुनावपछि। चुनावको मिति तोकिएको र माहौल समेत बिस्तारै बन्न लागेको अवस्थामा सांसद पुनर्स्थापनाको कुरा पनि उठिरहेको छ। नेकपा एमाले यस मुद्दालाई लिएर अगाडि जाने मोडमा देखिन्छ। कांग्रेस निर्वाचनका पक्षमा देखिएको छ, तर केन्द्रीय समिति बैठक चलिरहेको औपचारिक निर्णय भने आउन सकेको छैन। कांग्रेस नेता डाक्टर शेखर कोइराला स्पष्ट वक्ता मानिन्छन्। उनी मनमा लागेका कुरा नघुमाई सोझो तरिकाले व्यक्त गर्छन्। डाक्टर कोइरालासँग पछिल्लो समय कांग्रेसमा देखिएको महाधिवेशन विवाद, चुनावी वातावरण, निर्वाचन कि संसद पुनर्स्थापना, केपी शर्मा ओली नेतृत्वको सरकार ढल्नुका कारण लगायतका अन्य समसामयिक विषयमा केन्द्रित रहेर विस्तृत कुराकानी गरेको छ। म त्यसरी चाहिँ हेर्दिन। अलिअलि अरू पार्टीहरूको हेऱ्यो भने केही राम्रा हुन् या नराम्रा चेन्जेस भइरहेका छन्। नेपाली कांग्रेसमा मैले त करिब करिब 3 वर्षदेखि नै नयाँ नेतृत्वले अब आउने चुनाव हाँक्नुपर्छ भनिरहेको हो। 3 वर्षदेखि बसेका प्रत्येक केन्द्रीय समिति बैठकमा 2082 को मङ्सिरभित्र 15औं महाधिवेशन अधिवेशन गर्नुपर्छ भनेर भन्दै आएको हुँ। तर अहिले आएर केन्द्रीय समिति बैठक सुरु भएको 1 महिना जति भइसक्यो, महाधिवेशनको मिति टुङ्गाउन सकिएको छैन। कहिले दशैं तिहार, कहिले के भनेर अल्झिरहेका छौँ, उनले भने। नेपाली कम्युनिस्ट पार्टीलाई एकतापछि नेताहरूको जिम्मेवारी टुङ्गो लगाउन सकस परेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहित मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमा नेता कार्यकर्ताको जिम्मेवारी टुङ्ग्याउन अझै समय लाग्ने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटाले अबको केही दिनमै जिम्मेवारी टुङ्गो लगाउने दावी गरे। विभिन्न तहका समिति छन्, टुङ्गो लगाउन केही दिन लाग्ने जस्तो देखिन्छ, तर केही दिनमै यो विषय टुङ्गिन्छ, उनले भने। नेताहरूलाई पार्टीका विभिन्न समितिमा राखे पनि सबै महाधिवेशन आयोजक समितिभित्र रहने उनको भनाइ छ। प्रचण्ड र नेपालसहित शीर्ष नेताहरूको कार्यभार लगभग टुङ्गो लागिसकेको छ, तर दोस्रो तहको नेतासहित स्थानीय तहसम्म नेता कार्यकर्ताको व्यवस्थापन गर्नुपर्ने चुनौती नयाँ पार्टीलाई छ। तर नेता देव गुरुङ जिम्मेवारी बाँडफाँडका लागि केही समिति बनिसकेकाले समस्या नहुने दावी गर्छन्। एकता महाधिवेशन चुनावपछि नै हुन्छ, अहिले नै त सम्भव छैन। जिम्मेवारी बाँडफाँडको विषय ठूलो होइन, यो टुङ्गो लाग्छ, उनको भनाइ छ। नेकपा एमाले घर फर्क अभियान चलाइरहँदा नवगठित नेपाली कम्युनिस्ट पार्टीका पनि दल नेतालाई समाहित गराउने अभियान चलाएको छ। प्रगतिशील अभियान नेपाल घोषणा गरेका जनार्दन पक्षमा खुलेकी नेता अञ्जना विसुङ्खेले पनि नेपाली कम्युनिस्ट पार्टीमा फर्किसकेकी छिन्।
मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका एमालेबाट निष्कासित नेता भीम रावल लगायत नेतालाई भित्र्याउन नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा कार्यक्रम आयोजना गरेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि चुनावी मोर्चाका लागि नेपाली कम्युनिस्ट पार्टीसँग छलफल अगाडि बढाएको छ। हामी अहिले नै पार्टी एकताका लागि तयार छैनौं। एकता गर्ने विषय चान्चुने होइन, त्यसका लागि निकै छलफल गर्नुपर्छ। चुनावी मोर्चा गठनका लागि हामीले छलफल अगाडि बढाएका हौं, जसपा अध्यक्ष अशोक राईले भने। जेनजी प्रदर्शनको पहिलो दिन भदौ 23मा किशोरहरूको ज्यान जाने गरी गोली चलेपछि भोलिपल्ट देशभर उच्छृङ्खल घटना भए। सिंहदरबार, संसद भवन, राष्ट्रपति कार्यालय र निजी सम्पत्तिमा आगजनी गरियो। उच्छृङ्खल जत्थाले प्रहरीका सवारी साधन र निजी सवारी साधनमा पनि आगजनी गरे। प्रहरीको युनिफर्म र हतियार लुटे। उच्छृङ्खल गतिविधिमा संलग्नहरूलाई प्रहरीले थमाथम पक्राउ गरिरहेको छ। अहिलेसम्म मुलुकभरबाट 429 जनालाई नियन्त्रणमा लिइएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिए। उनले भने 429 जनालाई पक्राउ गरेर कसुर अनुसारको मुद्दामा अनुसन्धान भइरहेको छ। काठमाडौँको ठमेल स्थित बुधबार गल्लीमा असोज 13मा झगडा भयो। झगडामा घाइते भएका मकवानपुर घर भई बालाजु मनमैजु बस्ने 25 वर्षीय सुरज तामाङको भोलिपल्ट मृत्यु भयो। जेनजी प्रदर्शनको क्रममा नखु कारागारबाट भागेका आकाश मगरले कैची प्रहार गरेर उनको हत्या गरेका हुन्। आकाश मगर दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 का स्थानीय हुन्। मगर अझै पक्राउ परेका छैनन्। आकाश लागु औषध मुद्दामा जेल परेका थिए। आफूलाई जेनजी अगुवा दावी गर्ने अर्जुन बहादुर शाही असोज 29मा पक्राउ परे। जेनजी प्रदर्शनपछि उच्च तहका कर्मचारीहरूलाई थक्याउँदै हिँड्ने शाही बैंकिङ कसुर मुद्दा खेपिरहेको व्यक्ति रहेको भेटिएको छ। उनी वैदेशिक रोजगार ठगीमा पनि संलग्न रहेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। मन्त्री परिषदले सोमबार प्रहरीको 33औं महानिरीक्षक अर्थात् आइजिपी दानबहादुर कार्कीलाई नियुक्त गरेको छ। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 खमिरमा जन्मेका हुर्केका कार्कीले कार्तिक 27बाट 79,541 जनाको फौज कमान्ड सम्हाल्नेछन्। 2054 चैत 18मा इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका कार्की आफ्नो ब्याचमा 1 नम्बर वरियातमा थिए। प्रहरी ऐन र नियमावलीमा फेरबदल नभएमा कार्कीले 2084 चैत 17 सम्म प्रहरी संगठनको नेतृत्व गर्नेछन्। आइजिपी हुने प्रतिस्पर्धामा कार्कीसँगै उनका ब्याचमेट एआइजीद्वारा राजन अधिकारी र डाक्टर मनोज कुमार केसी थिए। एआइजी सिद्धिविक्रम शाह पनि आइजिपीको दावेदार थिए, तर कार्की उनीहरू सबैका कमान्डर बनेका छन्। प्रहरीमा दानबहादुर कार्की कडा स्वभावका कमान्डर भनेर चिनिन्छन्। मातहतमा प्रहरी कर्मचारी उनीसँग हच्किने गर्छन्। कमान्डमा कठोर शैली पछ्याउने कार्की जेनजी प्रदर्शनको भोलिपल्ट आइजिपीको आदेशमा भदौ 24मा उपत्यका प्रहरी कार्यालय रानीपोखरी गएर कमान्ड सम्हाल्न राजी भए। त्यहीबाट उनले आइजिपीको यात्रा तय गरेका छन्। फौजमा कठोर स्वभावका आइजिपी गीतकार पनि हुन्, तर गीत लेख्दा पनि उनी भावुक बन्छन्। कार्कीले लेखेको गीतलाई रेकर्डिङ र म्युजिक भिडियो तयार गर्दै सँगै काम गरेका सरोज ओली भन्छन्, गीतको भावुकतासँग उहाँको आँखा रसाउँछ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले चुनावसम्म पार्टी चलाउन र टिकट वितरण गर्ने जिम्मा महामन्त्री द्वयलाई दिने प्रस्ताव गरेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा उनीहरूका समर्थकले चुनावमा टिकट बेच्नका लागि संस्थापन पक्षका नेताहरूले महाधिवेशन गर्न नचाहेको भन्ने भाष्यप्रति संकेत गर्दै यस्तो प्रस्ताव गरेका हुन्। उनले चुनाव जिताए थप हाइहाई हुने र 15-20 वर्ष पार्टी हाँक्ने जिम्मा पनि उनीहरूले नै पाउने बताए। संस्थापन पक्षका बुढा नेताहरू तपाई साइड लागिदिनुहोस्, चुनावमा टिकट बेच्नका लागि पस्नु भएको छ भने तपाईहरू हात छेकिदिनुहोस्। केन्द्रीय समितिको बैठकमा रिजालले भने, चुनावसम्म अबको 4 महिना पार्टी चलाउने जिम्मा महामन्त्री द्वयलाई दिउँ, टिकट पनि उहाँहरूले नै बाँड्नुहुन्छ, चुनाव पनि उहाँहरूले नै जिताउनुहुन्छ। चुनाव जिताए त्यसको श्रेय लिँदै महामन्त्रीकै नेतृत्वमा पार्टी जाने र सफल बनाउन नसके बिदा लिनुपर्ने बताए। महामन्त्री समर्थकहरूले संस्थापन पक्षका सात भाइ नेताहरूले चुनावमा टिकट बेच्नका लागि महाधिवेशन गर्न नचाहेको आरोप लगाउने गरेका छन्। महाधिवेशनका पक्षमा भन्दै गरिएका फेलाहरूमा अधिकांश नेताहरूको आरोप सात भाइले टिकट बेच्नका लागि महाधिवेशन टार्न खोजेको भन्ने हुन्छ।
सोमबार नयाँ बानेश्वरमा भएको अन्तर्क्रियामा त तपाईहरूले पनि टिकट बेच्नकै लागि चुनाव अघि महाधिवेशन भन्नुभएको हो भन्दै प्रश्न उठेको थियो। त्यसक्रममा महाधिवेशन पक्षधर नेताहरूले आफूहरूले टिकट बेच्ने प्रवृत्ति नै अन्त्य गर्न लागेको जवाफ दिएका थिए। ऊर्जा मन्त्री कुलमान घिसिङ संलग्न दल उज्यालो नेपालको केन्द्रीय कमिटी सूचीमा रहेकी टासी लान्जुमले आफू अहिलेसम्म कुनै दलमा आबद्ध नभएको बताएकी छिन्। सो पार्टीले हिजै मात्र निर्वाचन आयोगमा विधान र केन्द्रीय कमिटिको सूचीसहित निवेदन दिएको छ। उक्त सूचीमा विवेकशील पार्टी छाडेकादेखि पहिचानवादी आन्दोलनमा संलग्न भएका नेताहरू समेत समेटिएका छन्। सोही सूचीमा टाँसीको पनि नाम छ। पार्टीको निर्माण प्रक्रियाको अग्रपन्क्तिमा रहेका जितराम लामाको दावी अनुसार केन्द्रीय कमिटिको सूचीमा रहेकी टाँसी उनै हुन्। तर टाँसी भने आफूसँग सामान्य कुराकानी भएको भए पनि पार्टीमै आबद्ध भने नभएको बताइन्। मसँग सामान्य कुराकानी भएको हो, तर अहिलेसम्म कुनै दलमा आबद्ध भने भइसकेको छैन, उनले भनिन्। टाँसी मन्त्रीपरिषद विस्तार हुने क्रममा मन्त्री बन्ने चर्चा भएपछि विवादमा तानिएकी थिइन्। नेकपा एमालेबाट निष्कासनमा परेपछि मातृभूमि राष्ट्रिय जागरण अभियान सुरु गरेका नेता डाक्टर भीम रावल प्रचण्ड माधव नेपाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा मिसिँदैछन्। गत साता भृकुटी मण्डपमा आयोजित 10 दलको एकता घोषणा समारोहमै रावललाई पनि आबद्ध गराउने तयारी थियो। कार्यक्रमको मञ्चबाटै प्रचण्डले भीम रावल आउन लागेको बताएका थिए, तर रावलबारे थप छलफल आवश्यक रहेको भन्दै त्यतिबेला मिसिने निर्णय गरेका थिएनन्। गत आइतबार साँझ प्रचण्ड, माधव नेपाल, प्रकाश ज्वाला, भानुभक्त जोशी लगायतसँग छलफल भएपछि भने रावल नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुन सहमत भएका थिए। गत वर्ष पुसमा पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै रावललाई एमाले पार्टीबाट निष्कासन गरेको थियो। लन्डनमा एक नेपाली विद्यार्थीको सुतेकै अवस्थामा निधन भएको छ। एक वर्ष अघि अध्ययनका लागि बेलायत आएका सल्यानको फलचौर 7 का योमन चन्दको मंगलबार बिहान 9:30 बजे लन्डन एजवेयरमा निधन भएको उनीसँगै बस्ने मनोज कुँवरले जानकारी दिए। युनिभर्सिटी अफ हर्टफोर्डसायर हार्टफिल्डमा MSc communication and information engineering अध्ययनका लागि आएका 26 वर्षीय चन्दले आफ्नो पढाइ उत्तीर्ण गरेर भोलिपल्ट सर्टिफिकेट लिँदै थिए। रुममेट मनोजले दिएको जानकारी अनुसार सोमबार बिहान 9 बजेतिर योमनले अलिअलि बिरामी छु, टाउको दुखेको छ, भमिट पनि भयो भनेका थिए। सायद खाना नपचेर होला भमिट भएको भन्ने सोचेर मनोजले पनि सामान्य रूपमै लिए। सोमबार दिउँसो 3 बजे योमन साथीसँगै सेन्ट्रल लन्डन गएर नेपाली रेस्टुरेन्टमा मोमो खान भनी निस्किएका थिए। मनोजले राति 9 बजे योमनलाई फोन गर्दा उनीहरू वाटरलू रहेछन्। पछि घर आएर राति 11 बजेतिर खाना बनाउन थाले योमन। मनोजकै भनाइमा राति 12 बजेतिर खाना खाएर 1:30 बजेतिर उनी र योमन एउटै कोठामा सुते। बिहान 7:40 को अलार्म बजेपछि मनोज उठे, तर 8 बजे सुरु हुने कामका लागि 7 बजे नै निस्कने योमन उठेका थिएनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नै सचिवालय सदस्यहरू मार्फत राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उज्यालो नेपाल पार्टी खोल्ने तयारी गरेका ऊर्जा मन्त्री कुलमान घिसिङसँग कुरा नमिलेपछि मेयर बालेनको सचिवालयकै एक सदस्यको संयोजकत्वमा पार्टी दर्ता गर्ने तयारी भएको बुझिएको छ। मेयर बालेन निकट एक सदस्यले भने कुलमान घिसिङबाट पार्टीमा आउनु भनेर पटक पटक हाम्रो साथीलाई नागरिकता लगायत कागजात माग गरिएको थियो, तर कोही पनि गएनन्। उनका अनुसार मेयर बालेन पनि आफूहरूबाट कसैलाई कुलमानको टिम पठाउनुपर्छ भन्नेमा थिए। घिसिङको पार्टी खोल्ने गरेको समझदारीमै प्रश्न उठेपछि हाम्रो टोली फर्केको हो, उनले भने। ती सदस्यका अनुसार कुलमानले पार्टीको नाम र अन्य केही विषयमा लचिलो हुने भने पनि अन्तिममा एकल निर्णय गरेका थिए। त्यसपछि आफूहरूको टिम ब्याक भएको उनले खुलाए। अब बालेनको नेतृत्वमा देश विकास पार्टी नामक नयाँ दल दर्ता हुने प्रक्रियामा रहेको स्रोत दावी गर्छ। उक्त पार्टी सुदीप ढकालको संयोजकत्वमा दर्ता हुने तयारीमा छ भने चुनाव चिन्ह लौरो प्रस्ताव गरिएको छ। यद्यपि यो चुनाव चिन्ह अहिले हामी नेपाली पार्टीसँग छ। प्रत्येक घण्टा सिनारियो परिवर्तन भइरहेको छ। साँझसम्म केही ठोस कुरा आउला, तयारी चाहिँ तीव्र नै छ। महानगरकै अर्का सचिवालयका सदस्यले पनि खुलाए। उक्त पार्टीका संयोजक बन्ने भनिएका बालेन सचिवालयका सदस्य ढकालले भने अहिलेसम्म यसबारे कुनै औपचारिक निर्णय भइ नसकेको बताएका छन्।
औपचारिक निर्णय केही भएको छैन। राजनैतिक गतिविधिमा संलग्न हुने सम्भावना त खुला नै छ नि, उनले भने। नेपाली कांग्रेसमा अहिले महाधिवेशन कहिले गर्ने भन्नेमा बहस चलिरहेको छ। फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। कांग्रेस एउटा पक्ष चुनाव अघि नै महाधिवेशन गर्नुपर्छ भनिरहेको छ भने अर्को पक्ष चुनावपछि। चुनावको मिति तोकिएको र माहौल समेत बिस्तारै बन्न लागेको अवस्थामा सांसद पुनर्स्थापनाको कुरा पनि उठिरहेको छ। नेकपा एमाले यस मुद्दालाई लिएर अगाडि जाने मोडमा देखिन्छ। कांग्रेस निर्वाचनका पक्षमा देखिएको छ, तर केन्द्रीय समिति बैठक चलिरहेको औपचारिक निर्णय भने आउन सकेको छैन। कांग्रेस नेता डाक्टर शेखर कोइराला स्पष्ट वक्ता मानिन्छन्। उनी मनमा लागेका कुरा नघुमाई सोझो तरिकाले व्यक्त गर्छन्। डाक्टर कोइरालासँग पछिल्लो समय कांग्रेसमा देखिएको महाधिवेशन विवाद, चुनावी वातावरण, निर्वाचन कि संसद पुनर्स्थापना, केपी शर्मा ओली नेतृत्वको सरकार ढल्नुका कारण लगायतका अन्य समसामयिक विषयमा केन्द्रित रहेर विस्तृत कुराकानी गरेको छ। म त्यसरी चाहिँ हेर्दिन। अलिअलि अरू पार्टीहरूको हेऱ्यो भने केही राम्रा हुन् या नराम्रा चेन्जेस भइरहेका छन्। नेपाली कांग्रेसमा मैले त करिब करिब 3 वर्षदेखि नै नयाँ नेतृत्वले अब आउने चुनाव हाँक्नुपर्छ भनिरहेको हो। 3 वर्षदेखि बसेका प्रत्येक केन्द्रीय समिति बैठकमा 2082 को मङ्सिरभित्र 15औं महाधिवेशन अधिवेशन गर्नुपर्छ भनेर भन्दै आएको हुँ। तर अहिले आएर केन्द्रीय समिति बैठक सुरु भएको 1 महिना जति भइसक्यो, महाधिवेशनको मिति टुङ्गाउन सकिएको छैन। कहिले दशैं तिहार, कहिले के भनेर अल्झिरहेका छौँ, उनले भने। नेपाली कम्युनिस्ट पार्टीलाई एकतापछि नेताहरूको जिम्मेवारी टुङ्गो लगाउन सकस परेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहित मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमा नेता कार्यकर्ताको जिम्मेवारी टुङ्ग्याउन अझै समय लाग्ने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटाले अबको केही दिनमै जिम्मेवारी टुङ्गो लगाउने दावी गरे। विभिन्न तहका समिति छन्, टुङ्गो लगाउन केही दिन लाग्ने जस्तो देखिन्छ, तर केही दिनमै यो विषय टुङ्गिन्छ, उनले भने। नेताहरूलाई पार्टीका विभिन्न समितिमा राखे पनि सबै महाधिवेशन आयोजक समितिभित्र रहने उनको भनाइ छ। प्रचण्ड र नेपालसहित शीर्ष नेताहरूको कार्यभार लगभग टुङ्गो लागिसकेको छ, तर दोस्रो तहको नेतासहित स्थानीय तहसम्म नेता कार्यकर्ताको व्यवस्थापन गर्नुपर्ने चुनौती नयाँ पार्टीलाई छ। तर नेता देव गुरुङ जिम्मेवारी बाँडफाँडका लागि केही समिति बनिसकेकाले समस्या नहुने दावी गर्छन्। एकता महाधिवेशन चुनावपछि नै हुन्छ, अहिले नै त सम्भव छैन। जिम्मेवारी बाँडफाँडको विषय ठूलो होइन, यो टुङ्गो लाग्छ, उनको भनाइ छ। नेकपा एमाले घर फर्क अभियान चलाइरहँदा नवगठित नेपाली कम्युनिस्ट पार्टीका पनि दल नेतालाई समाहित गराउने अभियान चलाएको छ। प्रगतिशील अभियान नेपाल घोषणा गरेका जनार्दन पक्षमा खुलेकी नेता अञ्जना विसुङ्खेले पनि नेपाली कम्युनिस्ट पार्टीमा फर्किसकेकी छिन्। मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका एमालेबाट निष्कासित नेता भीम रावल लगायत नेतालाई भित्र्याउन नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा कार्यक्रम आयोजना गरेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि चुनावी मोर्चाका लागि नेपाली कम्युनिस्ट पार्टीसँग छलफल अगाडि बढाएको छ। हामी अहिले नै पार्टी एकताका लागि तयार छैनौँ। एकता गर्ने विषय चान्चुने होइन, त्यसका लागि निकै छलफल गर्नुपर्छ। चुनावी मोर्चा गठनका लागि हामीले छलफल अगाडि बढाएका हौँ, जसपा अध्यक्ष अशोक राईले भने। जेनजी प्रदर्शनको पहिलो दिन भदौ 23मा किशोरहरूको ज्यान जाने गरी गोली चलेपछि भोलिपल्ट देशभर उच्छृङ्खल घटना भए। सिंहदरबार, संसद भवन, राष्ट्रपति कार्यालय र निजी सम्पत्तिमा आगजनी गरियो। उच्छृङ्खल जत्थाले प्रहरीका सवारी साधन र निजी सवारी साधनमा पनि आगजनी गरे। प्रहरीको युनिफर्म र हतियार लुटे। उच्छृङ्खल गतिविधिमा संलग्नहरूलाई प्रहरीले थमाथम पक्राउ गरिरहेको छ। अहिलेसम्म मुलुकभरबाट 429 जनालाई नियन्त्रणमा लिइएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिए। उनले भने 429 जनालाई पक्राउ गरेर कसुर अनुसारको मुद्दामा अनुसन्धान भइरहेको छ। काठमाडौँको ठमेल स्थित बुधबार गल्लीमा असोज 13मा झगडा भयो। झगडामा घाइते भएका मकवानपुर घर भई बालाजु मनमैजु बस्ने 25 वर्षीय सुरज तामाङको भोलिपल्ट मृत्यु भयो। जेनजी प्रदर्शनको क्रममा नखु कारागारबाट भागेका आकाश मगरले कैची प्रहार गरेर उनको हत्या गरेका हुन्। आकाश मगर दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 का स्थानीय हुन्। मगर अझै पक्राउ परेका छैनन्।
आकाश लागु औषध मुद्दामा जेल परेका थिए। आफूलाई जेनजी अगुवा दावी गर्ने अर्जुन बहादुर शाही असोज 29मा पक्राउ परे। जेनजी प्रदर्शनपछि उच्च तहका कर्मचारीहरूलाई थक्याउँदै हिँड्ने शाही बैंकिङ कसुर मुद्दा खेपिरहेको व्यक्ति रहेको फेटिएको छ। उनी वैदेशिक रोजगार ठगीमा पनि संलग्न रहेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। मन्त्री परिषदले सोमबार प्रहरीको 33औं महानिरीक्षक अर्थात् आइजिपी दानबहादुर कार्कीलाई नियुक्त गरेको छ। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 खमिरमा जन्मेका हुर्केका कार्कीले कार्तिक 27बाट 79,541 जनाको फौज कमान्ड सम्हाल्नेछन्। 2054 चैत 18मा इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका कार्की आफ्नो ब्याचमा 1 नम्बर वरियातमा थिए। प्रहरी ऐन र नियमावलीमा फेरबदल नभएमा कार्कीले 2084 चैत 17सम्म प्रहरी संगठनको नेतृत्व गर्नेछन्। आइजिपी हुने प्रतिस्पर्धामा कार्कीसँगै उनका ब्याचमेट एआइजीद्वारा राजन अधिकारी र डाक्टर मनोज कुमार केसी थिए। एआइजी सिद्धिविक्रम शाह पनि आइजिपीको दावेदार थिए, तर कार्की उनीहरू सबैका कमान्डर बनेका छन्। प्रहरीमा दानबहादुर कार्की कडा स्वभावका कमान्डर भनेर चिनिन्छन्। मातहतमा प्रहरी कर्मचारी उनीसँग हच्किने गर्छन्। कमान्डमा कठोर शैली पछ्याउने कार्की जेनजी प्रदर्शनको भोलिपल्ट आइजिपीको आदेशमा भदौ 24मा उपत्यका प्रहरी कार्यालय रानीपोखरी गएर कमान्ड सम्हाल्न राजी भए। त्यहीबाट उनले आइजिपीको यात्रा तय गरेका छन्। फौजमा कठोर स्वभावका आइजिपी गीतकार पनि हुन्, तर गीत लेख्दा पनि उनी भावुक बन्छन्। कार्कीले लेखेको गीतलाई रेकर्डिङ र म्युजिक भिडियो तयार गर्दै सँगै काम गरेका सरोज ओली भन्छन्, गीतको भावुकतासँग उहाँको आँखा रसाउँछ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले चुनावसम्म पार्टी चलाउन र टिकट वितरण गर्ने जिम्मा महामन्त्री द्वयलाई दिने प्रस्ताव गरेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा उनीहरूका समर्थकले चुनावमा टिकट बेच्नका लागि संस्थापन पक्षका नेताहरूले महाधिवेशन गर्न नचाहेको भन्ने भाष्यप्रति संकेत गर्दै यस्तो प्रस्ताव गरेका हुन्। उनले चुनाव जिताए थप हाइहाई हुने र 15-20 वर्ष पार्टी हाँक्ने जिम्मा पनि उनीहरूले नै पाउने बताए। संस्थापन पक्षका बुढा नेताहरू तपाई साइड लागिदिनुहोस्, चुनावमा टिकट बेच्नका लागि पस्नु भएको छ भने तपाईहरू हात छेकिदिनुहोस्। केन्द्रीय समितिको बैठकमा रिजालले भने, चुनावसम्म अबको 4 महिना पार्टी चलाउने जिम्मा महामन्त्री द्वयलाई दिउँ। टिकट पनि उहाँहरूले नै बाँड्नुहुन्छ, चुनाव पनि उहाँहरूले नै जिताउनुहुन्छ। चुनाव जिताए त्यसको श्रेय लिँदै महामन्त्रीकै नेतृत्वमा पार्टी जाने र सफल बनाउन नसके बिदा लिनुपर्ने बताए। महामन्त्री समर्थकहरूले संस्थापन पक्षका सात भाइ नेताहरूले चुनावमा टिकट बेच्नका लागि महाधिवेशन गर्न नचाहेको आरोप लगाउने गरेका छन्। महाधिवेशनका पक्षमा भन्दै गरिएका फेलाहरूमा अधिकांश नेताहरूको आरोप सात भाइले टिकट बेच्नका लागि महाधिवेशन टार्न खोजेको भन्ने हुन्छ। सोमबार नयाँ बानेश्वरमा भएको अन्तर्क्रियामा त तपाईहरूले पनि टिकट बेच्नकै लागि चुनाव अघि महाधिवेशन भन्नुभएको हो भन्दै प्रश्न उठेको थियो। त्यसक्रममा महाधिवेशन पक्षधर नेताहरूले आफूहरूले टिकट बेच्ने प्रवृत्ति नै अन्त्य गर्न लागेको जवाफ दिएका थिए। ऊर्जा मन्त्री कुलमान घिसिङ संलग्न दल उज्यालो नेपालको केन्द्रीय कमिटी सूचीमा रहेकी टासी लान्जुमले आफू अहिलेसम्म कुनै दलमा आबद्ध नभएको बताएकी छिन्। सो पार्टीले हिजै मात्र निर्वाचन आयोगमा विधान र केन्द्रीय कमिटिको सूचीसहित निवेदन दिएको छ। उक्त सूचीमा विवेकशील पार्टी छाडेकादेखि पहिचानवादी आन्दोलनमा संलग्न भएका नेताहरू समेत समेटिएका छन्। सोही सूचीमा टाँसीको पनि नाम छ। पार्टीको निर्माण प्रक्रियाको अग्रपन्थीमा रहेका जितराम लामाको दावी अनुसार केन्द्रीय कमिटिको सूचीमा रहेकी टाँसी उनै हुन्। तर टाँसी भने आफूसँग सामान्य कुराकानी भएको भए पनि पार्टीमै आबद्ध भने नभएको बताइन्। मसँग सामान्य कुराकानी भएको हो, तर अहिलेसम्म कुनै दलमा आबद्ध भने भइसकेको छैन, उनले भनिन्। टाँसी मन्त्री परिषद विस्तार हुने क्रममा मन्त्री बन्ने चर्चा भएपछि विवादमा तानिएकी थिइन्। नेकपा एमालेबाट निष्कासनमा परेपछि मातृभूमि राष्ट्रिय जागरण अभियान सुरु गरेका नेता डाक्टर भीम रावल प्रचण्ड माधव नेपाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा मिसिँदैछन्। गत साता भृकुटी मण्डपमा आयोजित 10 दलको एकता घोषणा समारोहमै रावललाई पनि आबद्ध गराउने तयारी थियो। कार्यक्रमको मञ्चबाटै प्रचण्डले भीम रावल आउन लागेको बताएका थिए, तर रावलबारे थप छलफल आवश्यक रहेको भन्दै त्यतिबेला मिसिने निर्णय गरेका थिएनन्।
गत आइतबार साँझ प्रचण्ड, माधव नेपाल, प्रकाश ज्वाला, भानुभक्त जोशी लगायतसँग छलफल भएपछि भने रावल नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुन सहमत भएका थिए। गत वर्ष पुसमा पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै रावललाई एमाले पार्टीबाट निष्कासन गरेको थियो। लन्डनमा एक नेपाली विद्यार्थीको सुतेकै अवस्थामा निधन भएको छ। एक वर्ष अघि अध्ययनका लागि बेलायत आएका सल्यानको फलचौर 7 का योमन चन्दको मंगलबार बिहान 9:30 बजे लन्डन एजवेयरमा निधन भएको उनीसँगै बस्ने मनोज कुँवरले जानकारी दिए। युनिभर्सिटी अफ हर्टफोर्डसायर हार्टफिल्डमा MSc communication and information engineering अध्ययनका लागि आएका 26 वर्षीय चन्दले आफ्नो पढाइ उत्तीर्ण गरेर भोलिपल्ट सर्टिफिकेट लिँदै थिए। रुममेट मनोजले दिएको जानकारी अनुसार सोमबार बिहान 9 बजेतिर योमनले अलिअलि बिरामी छु, टाउको दुखेको छ, भमिट पनि भयो भनेका थिए। सायद खाना नपचेर होला भमिट भएको भन्ने सोचेर मनोजले पनि सामान्य रूपमै लिए। सोमबार दिउँसो 3 बजे योमन साथीसँगै सेन्ट्रल लन्डन गएर नेपाली रेस्टुरेन्टमा मोमो खान भनी निस्किएका थिए। मनोजले राति 9 बजे योमनलाई फोन गर्दा उनीहरू वाटरलू रहेछन्। पछि घर आएर राति 11 बजेतिर खाना बनाउन थाले योमन। मनोजकै भनाइमा राति 12 बजेतिर खाना खाएर 1:30 बजेतिर उनी र योमन एउटै कोठामा सुते। बिहान 7:40 को अलार्म बजेपछि मनोज उठे, तर 8 बजे सुरु हुने कामका लागि 7 बजे नै निस्कने योमन उठेका थिएनन्।